नमस्ते साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरु समक्ष कुरा गर्नेछु, जति पनि भागेर साउदी अरबमा काम गर्ने इलिगल नेपाली दाजुभाइहरू हुनुहुन्छ, कम्पनीले हुरुप लगाएको छ, उहाँहरूको लागि म केही भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला आफ्नो साथीभाइहरूलाई, किनभने यो भिडियोबाट उहाँहरूले केही कुरा सिकोस् र केही कुरा जानोस् र उहाँहरू सकेसम्म नेपाल फर्किन सकोस् छिटै। यसको बारेमा तपाईँलाई जानकारी गराउने छु आज। तपाईँहरू भिडियोसम्म रहनुहोला, किनभने यो भिडियो तपाईँको लागि धेरै इन्फर्मेटिभ छ, तपाईँको लागि धेरै विशेष छ। आजको भिडियो मलाई धेरै कमेन्ट गरेर सोधेको छ, म साउदी अरबमा भागेर काम गरेको छु, मलाई कम्पनीले हुरुप लगाएको छ, म कसरी नेपाल फर्किन सक्छु भनेर मलाई धेरै कमेन्ट आएको कारणले गर्दा म यो भिडियो तपाईँहरू समक्ष बनाएर आयो। किनभने साउदी अरबमा केही दिनदेखि यता जो अवैध रूपमा काम गरेको छ, जो सीमा पार गरेर आएको छ, जो कम्पनीसँग या कपिलसँग भागेर काम गरेको छ, कम्पनीले हुरुप लगाएको छ भने उहाँहरूलाई पक्राउ गरेको छ साउदी सरकारले। साथीहरू, तपाईँहरूलाई कम्पनीले हुरुप लगाएको छ र तपाईँलाई कम्पनीले तपाईँ कम्पनीबाट भागेर काम गरेको छ भने तपाईँसँग दुईवटा अप्सन छ। यो दुईवटा अप्सन के हो भने, कि त तपाईँ कम्पनीमा फर्किन पऱ्यो, कम्पनीमा फर्केर तपाईँ त्यही आधारमा त्यहाँ काम गरेर हुन्छ कि या त्यही आधारमा तपाईँ कम्पनीसँग कुरा गरेर हुन्छ नेपाल फर्किन पऱ्यो। र अर्को कुरा, तपाईँ नेपाल एम्बेसीमा गएर तपाईँको जुन आफ्नो समस्या छ त्यो समस्या तपाईँले एम्बेसीमा जानकारी गराएर तपाईँ नेपाल फर्किन सक्नुहुन्छ। यो दुईवटा अप्सन छ तपाईँहरूसँग। र यदि तपाईँलाई कम्पनीले हुरुप लगाएको छ भने तपाईँ त्यही कम्पनीमा गएर पनि तपाईँ कपिलसँग या कम्पनीसँग कुरा गरेर कि त काम गर्नुपर्छ तपाईँ, कि त भने नेपाल एम्बेसी नै धाउन पर्ने तपाईँ। र जुनसुकै ठाउँमा तपाईँहरू हुनुहुन्छ त्यो ठाउँमा नेपाल एम्बेसी छ, जिद्दामा छ, रियादमा, दम्माममा, तपाईँ जुनसुकै ठाउँमा भए पनि तपाईँको नजिक पर्ने एम्बेसी म यहाँ तपाईँलाई कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु। यो कन्ट्याक्ट नम्बरमा तपाईँले कुरा गर्नुहोला। यो कन्ट्याक्ट नम्बरमा कुरा गरेर तपाईँ नेपाल फर्किन सक्नुहुन्छ। यदि तपाईँसँग पासपोर्ट आफ्नो साथमा छ भने, इकामा आफ्नै साथमा छ भने, नत्र तपाईँसँग पासपोर्टको फोटोकपी त होला, तपाईँसँग इकामाको फोटोकपी पनि होला। यदि यो छ भने तपाईँले नेपाल एम्बेसीमा गएर यसको बारेमा तपाईँले आफ्नो जानकारी गराएर तपाईँ नेपाल फर्किन सक्नुहुन्छ। र तपाईँलाई पैसा लाग्नेछ, खर्च त आफ्नै खर्च गरेर जाने हो, तपाईँसँग पैसा सेभ छ होला तपाईँसँग नेपाल जानको लागि, त्यो आफै टिकट काटेर तपाईँ नेपाल फर्किन पर्ने हुन्छ। यो एम्बेसीले तपाईँलाई टिकट काटेर पठाउने कुरा आउँदैन, किनभने आफैले नै टिकट काटेर नेपाल जाने हो। तपाईँ इलिगल भागेर काम गर्नुभएको छ साउदी अरबमा या तपाईँलाई कम्पनीले हुरुप लगाएको छ भने, मैले यसको बारेमा धेरै भिडियो बनाएको छु, तपाईँहरूलाई भिडियो पनि हेर्दै गर्नुहोला तपाईँले, किनभने मलाई धेरै कमेन्ट आएको कारणले गर्दा म इलिगल भएर भागेर काम गरेको छु दाइ साउदी अरबमा, म कसरी नेपाल फर्किन सक्छु अब भनेर तपाईँलाई मैले भनिसकेँ। तपाईँ नेपाल फर्किने अप्सन तपाईँसँग दुईवटा छ, कि तपाईँ त्यही कम्पनीमा जानु पऱ्यो, नत्र भने नेपाल एम्बेसीमा तपाईँले जसरी पनि नेपाल एम्बेसीमा गएर पनि तपाईँ नेपाल जान सक्नुहुन्छ। र मैले कन्ट्याक्ट नम्बर राखिदिएको छु, यो कन्ट्याक्ट नम्बरमा कल गरेर तपाईँ नेपाल एम्बेसीमा गएर तपाईँले आफ्नो समस्या, आफ्नो जानकारी, आफ्नो समस्याहरू नेपाल एम्बेसीलाई भनेर तपाईँ नेपाल फर्किन सक्नुहुन्छ। र तपाईँसँग इकामा पासपोर्टको फोटोकपी जेसुकै भए पनि यदि केही छैन भने तपाईँले 1000 रियाल, तपाईँलाई 1000 रियाल जरिवाना लाग्नेछ। यो तपाईँको एम्बेसीमा, नेपाल एम्बेसीमा केही डकुमेन्टहरू बनाउनु लागि यो डकुमेन्टको आधारमा तपाईँहरू नेपाल जान सक्नुहुनेछ। र नेपालदेखि तपाईँले के के कुरा मगाउनुपर्छ या नागरिकताको फोटोकपी के मगाउनुपर्छ त्यो आधारमा पनि तपाईँ नेपाल फर्किन सक्नुहुन्छ। यो नेपाल एम्बेसीमा मैले केही दिन अगाडि कुरा पनि गरेको थियो र नेपाल एम्बेसीमा मैले किन कुरा गरेको भने साउदी अरबमा धेरै नेपाली दाजुभाइहरू हुन्छ भागेर काम गरेको, कपिल या कम्पनी छोडेर, उहाँहरू कसरी नेपाल फर्किन सकिन्छ र कसैलाई हुरुप लगाएको छ उहाँहरू कसरी नेपाल फर्किन सक्छ, किनभने साउदी सरकारले अवैध रूपमा काम गर्नेहरूलाई पक्रिन थालेको छ। यहाँ जेल गएर बस्नुभन्दा, जेलमा गएर बस्नुभन्दा, किनकि तपाईँले इलिगल भएर काम गर्नु त यो गैर कानुनी हो साउदी अरबमा, या जुनसुकै ठाउँमा पनि तपाईँ इलिगल भएर काम, गैर कानुनी रूपमा काम गऱ्यो भने तपाईँलाई जुनसुकै ठाउँमा समस्या पर्न सक्छ, किनभने हर देशको कानुन छ, त्यो कानुन अनुसार तपाईँहरू चल्न पर्ने हुन्छ। र मैले यो भिडियो तपाईँहरू समक्ष बनाएँ। मैले नेपाल एम्बेसीलाई कुरा गरेको थिएँ, नेपाल एम्बेसीले नेपाल एम्बेसीमा सम्पर्क गर्नुपर्छ र त्यसपछि हामीले के प्रोसेस गरेर उहाँलाई पठाउन मिल्छ त्यसरी पठाउने छु भनेर यो नेपाल एम्बेसीले मलाई जानकारी गराएको थियो र तपाईँलाई आज मैले सेयर गरेँ। यो सम्पूर्ण नेपाली दाजुभाइहरू जो जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको आफन्त कोही हुनुहुन्छ भने उहाँहरूलाई सेयर गरिदिनु होला यो भिडियो। र कन्ट्याक्ट नम्बर पनि म दिन्छु, स्क्रिनसट गरेर तपाईँले यो कन्ट्याक्ट नम्बर पनि कल गर्न सक्नुहुन्छ र आफूले आफ्नो समस्याको बारेमा एम्बेसीलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँ नत्र तपाईँ एम्बेसीमा गएर पनि तपाईँले एम्बेसीले एक्जिट भिसा लगाएर हुन्छ, जसरी हुन्छ तपाईँलाई नेपाल पठाउन सक्छ। र अर्को कुरा के छ साथीहरू, जुन कम्पनीले तपाईँलाई रेड लिस्टमा राखेको छ तपाईँ कहिले पनि साउदी अरब फर्किन सक्नुहुन्न। यो जानकारी मैले तपाईँलाई गराएँ, किनभने तपाईँ कम्पनी छोडेर भागेको छ, तपाईँ कम्पनीले हुरुप लगाएको छ भने, तपाईँलाई कम्पनीले रेड लिस्टमा राखेको छ भने तपाईँ कहिले पनि साउदी अरबमा आउन चाहिँ पाउँदैन। त्यसको बारेमा मैले पहिला पनि भनेको छु। र जो साथीहरूलाई चाहिँ छुट्टी गएको छ नेपाल र छुट्टी गएर फर्किन सकेको छैन भनेको टाइममा पनि उहाँहरू चाहिँ 3 वर्षपछि साउदी अरब फर्किन सक्नुहुन्छ। यो जानकारी मैले तपाईँलाई गराएँ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै खालको भिडियो हेर्न म तपाईँहरू समक्ष आउनेछु। साउदी अरबको अपडेट, साउदी अरबको बारेमा र देश विदेशको बारेमा सबै जानकारी लिएर तपाईँ समक्ष आउनेछु। हस्त नमस्ते, जय नेपाल।